राइडिङ हेर्न सक्नुहुन्छ। ओ भाइ सब जरायो खोला पुल।
मामा हेर्ने हो गाइज, मामा।
अगाडि गाइज।
मामाहरू गाइज। मार छ।
कौन है ये लोग? कहाँ?
आपा।
आपा।
महँगो बाइकले अलिक नटान्दो रहेछ क्या माकुरी। तेल सक्यो बाजेको। मामा।
So hello everyone, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ।
सबजनालाई स्वागत छ।
हामी पनि एकदमै सन्चै छौँ, फिट एन्ड फाइन होइन। आज पनि न्यू भ्लग लिएर हामी चाहिँ उपस्थित भइसकेको छौँ। र हाम्रो भ्लग चाहिँ कस्तो रहेको छ भन्दाखेरि अलिक अर्कै टाइपको होइन, राइडिङ हेर्न सक्नुहुन्छ हाम्रो बाइक होइन। यतै हाम्रो लुरे दादा होइन, हामी चाहिँ दुईजना भएर चाहिँ भ्लग बनाउनैको लागि भनेर यहाँसम्म आएको। यसलाई चाहिँ के भन्छ भन्दाखेरि ठ्याक्कै यहाँ अगाडि लेखिरहेको छ कुन पुल हो, हेरौँ है त गाइस। कुन पुल हो, कुन पुल हो, कुन पुल हो। ओ भाइ सब जरायो खोला पुल। आज चाहिँ हाम्रो भ्लग यहाँदेखि स्टार्ट भएको छ होइन, हेर्न सक्नुहुन्छ। जरायो खोला पुलमा चाहिँ हामी आइसक्यौँ। यहाँ ठ्याक्कै बाइक गाडी बाइकहरू हिँड्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, हाइवे रोड होइन। यहाँ चाहिँ ठुल्ठुलो बसहरू हिँड्छ, हेलिकप्टरहरू त हिँड्दैन होइन। अनि हामी चाहिँ यहीँ माथिल्लो साइडमा आएर चाहिँ भ्लग सुरु गरेको होइन।
कहिलेकाहीँ
हाम्रो बाइकको हाल अलिक खराब छ कि, हेर्न सक्नुहुन्छ होइन। अलिक ट्र्याक्टर टाइपको भइरहेछ कि हाम्रो राइडिङ हान्ने बाइक चाहिँ होइन। यसलाई कुन बाइक भन्छ भने यो खतरा पर्किन्छ क्या गाइस होइन, ट्याङ ट्याङ टाइपको पर्किन्छ हाम्रो बाइक। यहीँदेखि राइडिङ हान्न लागेको हामीले चाहिँ। ल जाँदा यता हेर्नु लुरे दादा यता होइन, अनि म कालगुरु चिन्नु नै भएको होला होइन। सधैँको जसरी हामीले चाहिँ भ्लग लिएर आएको छौँ। यता चाहिँ फोटो खिच्दैछ होइन, फोटो खिचिरहेको छ, म पनि खिच्दै रहेछ फोटो चाहिँ। कस्तो देखिरहेछ भ्यू, कस्तो आइरहेछ हेर त बाबा।
बाबा।
ठ्याक्कै सोधिदिउँ गयो, फेरि गाडीहरूलाई ठ्याङ्गै टाउकोमा हान्यो भने चाहिँ मान्छेको के भन्छ एउटा पनि मासु पनि झन्दैन के। सो त्यसै कारणले त्यता जान चाहिँ डर लाग्छ होइन। यता उता गयो भने त फोटोहरू चाहिँ बबाल हान्न सकिन्छ कि गाइस होइन। यता यी हामी चाहिँ ठ्याक्कै यता साइडमा आएको छौँ नि त। अब यहाँदेखि घर पुग्न चाहिँ हामीलाई लाग्छ होला लगभग समथिङ 1 आवर्स है, 1 घन्टा जति लाग्छ होला साइकलबाट जाने होइन, टक्कले जानुपर्ने हुन्छ। सो त्यही हो, अब हामी चाहिँ फोटोसोटो टिकटक सिकटकहरू हानेर चाहिँ हामी फर्किनेवाला छौँ। यहाँबाट यो हाम्रो बाइकबाट भ्लग चाहिँ ए सरी साइकल चाहिँ हाम्रो अब राइडिङवाला भने चाहिँ भ्लग चाहिँ होइन, यहाँबाट घर फर्किनुपर्छ हामी चाहिँ। सो त्यही हो, let's go. ल गाइज होइन, अब चाहिँ हामी राइडिङ हान्न लाग्यो हाम्रो साइकलदेखि चाहिँ होइन। हाम्रो क्यामेराम्यान लुरे भाइ त्यसैले अब यतादेखि उता जानुपर्ने हुन्छ। सो त्यही हो है, चल्दिउँ गाइज।
हिँडियो है गाइज।
रोक होइन अगाडि
हामीहरू चाहिँ अब केटा चाहिँ हिँडिसक्यो है, म चाहिँ यहाँ माथिल्लोपट्टि छु, गइसक्यो है। अब चाहिँ पर्खिरहेको छ है मलाई गाइज। म नि हिँडिसकेँ। अब
चल्दिएको गाइज।
म चाहिँ गाइज चाहिँ गाडीमा पसिसकेँ अब।
क्यामेराम्यान हाम्रो लुरे भाइ, त्यही हो गाइज, चल्दिएको।
ल
हामी चाहिँ के गर्नु गाइस होइन, बाइकमा चाहिँ भ्लग बनाउनु नसकिने भयो।
यस्तै छ।
ठ्याक्कै अहिले चाहिँ 4:13 भइसक्यो। हामी कति बजे घर पुग्नुपर्छ त्यो थाहा छैन। त्यही हो। अनि हामी चाहिँ दुईजना हिँडेको, क्यामेरा नभएर चाहिँ एउटा क्यामराम्यानलाई चाहिँ मैले बोक्नै पर्ने अवस्था भयो। त्यही पनि यस्तो मामाहरू त्यही अगाडि हुनुहुन्थ्यो गाइस होइन।
हिँडियो, लाइसेन्स पनि छैन गाइस होइन।
मामाहरू अगाडि आउनुभयो भने देखाउनु पर्छ है गाइस।
भइहाल्छ नि।
हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ हामीलाई थाहा भएन।
मामा हेर्ने हो गाइस, मामा
मामाहरू फिक्स हुनुहुन्छ जस्तो लागिरहेछ अगाडि,
अगाडि छ हो, हेर्ने गाइस, अगाडि मामाहरू छ ल, पर
हुनुहुन्छ।
छ
ओ मामाहरूलाई गफ हान्ने है, राम्ररी देखाऊ है मामाहरू चाहिँ अगाडि गाइस।
थोरै देखिँदैछ गाइस।
मामा एउटा बसलाई चाहिँ आफ्नो कब्जामा पारिसक्नुभयो। मामाहरू नै हामीलाई पनि समाउनुहुन्छ भन्ने डर लागिरहेको छ, तर समाउनुहुन्न।
गाइस मामाहरू है,
हामी भ्लग बनाउने आएको भनेर चाहिँ हामीले
मामाहरू गाइस हुनुहुन्छ।
नदेखाउनु भएको।
मार्छ
कौन है ये लोग, कहां से आते हैं ये?
हो
त्यही हो, हेरिहालियो। मामाहरूबाट हामी चाहिँ फुट्किसक्यौँ।
मामाहरू है, आइफोन बोक्नु दिँदैन नि त यता त गाइस, मामाहरूले समातिहाल्छ, त्यही भएर
हो, थोत्रो थात्रो फोन बोक्यो भने केही गर्नुहुन्न गाइस। चल्दैछु,
माथि कुङटान्छन् यो नि त।
बोल बोल बोल।
यहाँ चाहिँ के पो भन्छ यो चाहिँ
ओ त्यो मेला ए
चण्डी थान भन्छ क्या यो, खोइ मलाई पनि थाहा भएन नाम चाहिँ, टक्क होइन नजाउँ।
कुन चण्डी भन्छ? यता फोटो खिच्नु जाँदैन? दामी छ नि।
गाई छ, गाईहरू है, गाईहरू हेर्ने हो गाई।
यो बाइकले सास बढाइदिएको गाइस मेरो चाहिँ।
आपा
आपा रोक न त्यो भिडियो,
यहाँ चाहिँ माथि चाहिँ के भन्छ यार,
नरोकेको। यहाँ
यहाँ पनि मन्दिरहरू नै छ गाई छ। यो के भन्छ मलाई पनि थाहा भएन अलिक।
मन्दिरको दर्शन गर्नु सिक्ने साथी। ला
यो
यस्तोमा फोटो खिच्नै पाइएन नि त साथी।
खारखोला, यो चाहिँ गाई छ खारखोला है,
हजुर खारखोला पुल
ए पुल। ए हाम्रो यो चाहिँ मिनी बस भन्छ।
यार, बबाल धान बोकेर चाहिँ अगाडि गइरहेको देख्न सक्नुहुन्छ। धेरै टाढो जान सकिँदैन कि गाइस अहिले चाहिँ, किन भन्दाखेरि हामीसँग केटिएम बाइक भएको कारणले होइन गाह्रो छ।
अलिअलि गाह्रो छ।
लास्टै यसलाई चाहिँ हात जति हान्न सकियो त्यति मात्र। यो चाहिँ कुद्ने खालको साइकल हो क्या, न्यू केटिएम होइन साथी।
बोका हेर्ने हो गाइस, बोका
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
कहाँ पो बोका, बोका बोका हेर्ने हो गाइस, बोका है यो चाहिँ। ए बोका होइन क्या, भैँसी भन्छ त्यसलाई है।
अब ठ्याक्कै उकालो भेट्यो गाइस, हेर देख्न सक्नुहुन्छ अगाडि।
लड्कीहरूले पो हेर्छ यार।
इतनी खुशी, इतनी खुशी मुझे।
ए थोरै थोरै भेट्यो बोका खिच्न।
लड्की नै रे साथी
मेरो चाहिँ गाई छ चाक गइसक्यो। भैँसी हेर्ने हो गाई, भैँसी हेर्ने हो गाइस, भैँसी, ऊ भैँसी टाढो
सानो टाढो
राँगो हो कि पाँडो भन्छ कि माकुरी, मलाई पनि अलिक थाहा छैन।
कसम साथी नसक्ने भयो साथी, झर्न सक्नुहुन्छ।
गाई चाहिँ किन्न चाहनुहुन्छ भने आउनु होला, डल्लै पाइन्छ।
धेरै महँगो साइकल, ए साइकल चाहिँ के पो बाइक,
महँगो बाइकले अलिक नटान्दो रहेछ क्या माकुरी।
पेट्रोल खत्तम साथी, के गर्नु, पेट्रोलको भाउ बढेर बिजोग छ हाम्रो
अब पेट्रोल एकछिनपछि हाल्नुपर्छ साथी, घर पुगेपछि।
उता पेट्रोल पम्प उड्यो। अब चाहिँ रामपुरको कसम हावा मात्रै देख्नुहुन्छ साथीहरू होइन। त्यही हो,
हो त्यही हो।
कोही कोही आफन्त साफन्तहरू हुनुहुन्छ भने हामीलाई आइहेलो भन्नु सक्नुहुन्छ। हामी तपाईँहरूसँग ठुलो फोटो खिच्न रहर छ होइन, तपाईँहरूसँग फोटो खिच्नु भनेको हाम्रो लागि एकदमै भाग्यमानी, के
ठुलो फ्यान हो होइन, भाग्यमानी
एकदम भाग्यमानी जस्तो फिल हुन्छ होइन।
गाइजहरूलाई बोका देखाउन, ऊ बोका हेर्न हौ गाइज, बल्ल भेटेँ है बोका, तर देखिँदैन यार।
स्कुलको नानीहरू हुनुहुन्छ
ल स्कुल पनि बेल छुट्टी भइसक्यो गाइज,
किनकि 4 दिन भइसक्यो नि त होइन।
तर लास्टै देखाउनु गाह्रो भयो क्या नानी बाबुहरू।
हजुर कहाँ आउनुभएको दिदी?
भवाल हान्ने हो नि त बुनुले,
यतिको घर चाहिँ बनाउने हो साथी, कसम
कसम नखा मलाई साथी।
खानु टाढा केही फरक पर्दैन साथी। रामपुर फाइनली चोक
रामपुर चोकमा पुग्यो, अब लड्कीहरू बबाल बबाल आउँदैछ होइन।
साथी, कहाँ आउनु भएको के यार? अगाडि साथी चोक देखाउन सक्नुहुन्छ होइन।
ल रामपुर है, यो चाहिँ टक्क चोकमा पुग्न लाग्यौँ है हामीहरू चाहिँ।
चोक यता हाम्रो शुद्धले गाडी खेल्दै हुनुहुन्छ होइन।
कहाँ पो ए हो
यता हाम्रो ग्यारेज साइकल बनाउने किन खेल्नु भएको होला काकाले,
हजुर, तेल सक्यो बाजेको।
खतम। यस्तै भयो हाम्रो पनि क्या, बिस्तारै तै पनि हाम्रो चाहिँ चलिरहेको छैन साथी,
थोरै थोरै
के गर्दै हो
के गर्छ अरे बाबा। ल ठ्याक्क चोकमा पुग्यो,
मामाहरू
चोक है यो चाहिँ गाई।
मामा माइजू होइन। गाडीलाई के भएछ साथी,
अबे
के गर्छ कस्तो क्या साथी यार, गाडीले खराब गर्छ कि त्यस्तै सायद पनि कसम एउटै छोडेको छैन कि मान्छेले,
झन्डै एक्सिडेन्ट भयो नि त हाम्रो गाई, बवाल दिइरहेछ नि त।
लास्ट टेन्सन भइरहेको
हेर्नु है
साथी।
यो चाहिँ टुप्पी टावर, ए टावर। हेर्ने हो बोका, हेर्ने गाइस, बोका।
हल्का don't mistake, कहिलेकाहीँ हड्डीमा त जिब्रो लटपटिने रहेछ क्या गाइस होइन।
लटपटिन्छ।
त्यही कारणले हामी चाहिँ अब
एसुडा पुलमा हामीहरू चाहिँ ठ्याक्क पुग्यौँ है।
उड्नु पर्ने हुन्छ साथी होइन। त्यसैले क्यामेरा
फोन आयो मेरो गाइस, मेरो फोन आयो।
राम्रोसँग समातेर बस्न सक्नुहुन्छ, किनकि हामी अब मर्ने र बाँच्नेको ठेगान हुँदैन होइन। त्यही हो।
बोका हेर्ने बोका बोका
उडो
अराइदिउँ है गाइस। हामीहरू चाहिँ
अलिअलि साथी बोटिङ पनि हाल्न सक्नुहुन्छ हाम्रो ब्लगमा।
यो गाडी चाहिँ हाम्रो गाउँ जाने गाडी है। यो चाहिँ हाम्रो गाउँमा हिँडेको यो यो
देख्न सक्नुहुन्छ।
चाहिँ पक्का पनि यो बुढो नै हुन सक्छ है,
कसम से लड्यो भने चाहिँ मान्छेको हाततिर जाने रहेछ। त्यो अटो कहाँ आइदिइरहेको कि साथी,
काटिहाल्छ।
रङ साइडमा आए लास्ट
अबे
कति साइड मान्छ रे
यहाँ फेरि गरिहाल्यो नि त,
साइडमै हिँडेर
पुग्न लाग्यौँ अब।
कुन बोर्डिङको बस हो साथी?
एकछिन
गुरुङको हुन्छ।
त्यहाँ बिसाम है साथी।
किन केटिएमले घोचिरहेको?
हजुर, अलिक यहाँ काँडाहरू छ,
ठ्याक्कै अगाडि मोती खोला पुलमा हामी चाहिँ रोकिन्छौँ है।
खोला है, यो चाहिँ गाई छ, पुल भन्छ यसलाई।
सानो हामी चाहिँ तल्लो साइड जाउँ भनेको ठ्याक्कै आन्टी आउँदै हुनुहुँदो रहेछ माथिबाट। त्यसै कारणले हामी चाहिँ माथिकै साइडबाट आउँछौँ।
भाइले चाहिँ माक्री हेऱ्यो है। ल हामीले चाहिँ बिसाएको है गाई चाहिँ।
ठ्याक्कै हाम्रो चाहिँ
अब
सरी आन्टी, मिस्टेकले हामी यहीँ रोकियौँ, सरी त्यसको लागि। हाम्रो केटिएम कस्तो क्या यार, अलिअलि त भनेको मान्नु नि, भन्दै मान्दैन साथीहरू होइन। पौडी खेल्ने ठाउँ बबाल रहेछ, तपाईँ उडाउनु सक्नुहुन्छ कि साथी?
ऊ पर पानी खाऊ
क्रोप हान्नु भएको हो क्यामेरा साथी हजुरले,
थोरै होला,
यत्रो ठुलो देखिरहेको रहेछ साथी कसम।
थोरै
ल
पानी मात्रै खाऊँ न, पुरी नखाऊँ।
तिर्खा लागेको गाई छैन, ठ्याक्कै अगाडि
तर दिँदैन होला है, कि दिन्छ पानी मात्रै खानु?
दिँदैन होला, तर मान्छे नि हुनुहुन्न जस्तो छ।
ल खत्तम भयो।
पुग्यौँ,
घर पनि अब त पुग्न लाग्यो।
एकछिन त किनकि सहरै पऱ्यो नि त, यस्तो काम
हो हो स्योर।
कुन छ
ल अब चाहिँ बुट्टा चोक पुग्न लाग्यौँ है, पुगिसक्यौँ भनौँ। अब आयो ल आन बैठ न माथिल्लो केटा यहाँ चाहिँ
साथी गाई, हामी चाहिँ फोर व्हिलमा ढाल्नु पर्ने हुन्छ, नत्र
मर्ने सम्भावना म बचायो, गुनुले बचाइदियो यार।
होइन, मतलब घन्टी होइन
लास्ट खुसी लाग्यो मलाई।
अझै बाइक भएको भएपछि
अब म चाहिँ टक्क घर गएर टक्कसँगले चरा हान्नु जान्छु गाइज।
हजुर जानै पर्ने हुन्छ, किनकि चरा नमारी हाम्रो चाहिँ घर शान्ति जाँदैन रे।
टक्कसँगले चरा चाहिँ मार्नु
अर्को राइडर खोज्नु पऱ्यो साथी, अलिकति उकालोमा तान्न सक्ने होइन, मैले चाहिँ किनकि नसक्ने भएँ, त्यही कारण राइडरको खोजीमा छु।
हो।
मेरो वाट्सएप नम्बर रहेको छ,
097।
यही मैले युट्युबको लिङ्कमा छोडिदिइरहेको छु।
ल साथी अब
हजुर हामी चाहिँ गाइस होइन यस्तो हल्का उकालो उकालो छ हामी, किन भन्दाखेरि यहाँ सुन्नु सक्नुहुन्छ साथी।
खै म घुमाएर ल्याउँछु। जा त गर्छ, म घुमाएर ल्याउँछु।
ए ल लानु, अब साइकल चाहिँ यसले ल्याउँछ होइन, म चाहिँ घर जानुपर्ने भएको छ, किनकि यस्तो
माथिबाट होइन,
उकालोमा निकाल्न नसकेको कारण, नत्र माथिदेखि दुवैजना म हिँड्छु यस्तो होइन, तपाईँ कुदाउनुहुन्छ माथिदेखि बाटो तेर्सो छ होइन, त्यहाँदेखि जानुपर्छ ल है।
एउटै बाटो छ। ए ल माथिबाट सोझो।
स्कुलदेखि कुदाउनु सकिन्छ नि त दुईजनाले। ल निस्किनु पर्ने हुन्छ होइन, ठ्याक्कै त्यहाँ माथिदेखि चाहिँ दुवैजनाले तान्न सक्ने अवस्था आउँछ कि हाम्रो चाहिँ। त्यसै कारणले मात्र हो। यहाँ चाहिँ हल्का चाहिँ यो चाहिँ साइकलमा आउँछ होइन साथी, तपाईँ चाहिँ आउनुहुन्छ, म चाहिँ किनकि यो टाइपको रेस हान्नुपर्ने हुन्छ, किनकि होइन अर्कै के भन्छ त्यो सास बढेर छिटो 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 चाहिँ दगुर्न नसक्ने भए जानु सक्नुहुन्छ, किनकि म दमको बिरामी छु साथी होइन, म बिस्तारै नै निस्किन्छु।
म अगाडि गएँ ल साथी, ल हिँड्यो ल
यता मासतिर गयो भने बच्चा पुगिन्छ। कस्तो भयो साथी उकालोमा?
ल
ए हिँड्न सक्नुहुन्छ, घरमै पुगिन्छ गाइस,
ल
तर मर्न पनि सकिन्छ है साथी।
ल बिस्तारै
अलिक तपाईँ चाहिँ सम्हालेर बस्न सक्नुहुन्छ, तपाईँको ज्यान चाहिँ जान पनि बेर लाउँदैन साथी होइन, ज्यान गए पनि केही नभन्नु है साथी,
होइन यस
ज्यानको माया लाग्दैन साथी होइन साथी।
हो स्योर हो।
ज्यान भनेको आउँछ जान्छ होइन, तर पैसा भनेको आउँदैन अरे के।
यो चाहिँ स्कुल है गाइस, कुन स्कुल भन्छ होइन? ए माङफाङ टोल स्कुल
कसम ढुङ्गोमाथि पनि चढाइदिने क्या साथी,
हो। यो चाहिँ स्कुल हेर्न सक्नुहुनेछ।
किनकि चढाइदिउँ भैँसीमाथि त
ए
हामीलाई चाहिँ केही जस्तो लाग्दैन।
हो
गएपछि चाहिँ मरे मरे पनि खासै डर लाग्दैन साथी होइन।
आका काका होइन हो नै भनिन्छ। मासतिर जाउँ अब घुम्नु माथि
लकडाउन त्यो नेक्स्ट दिन जाने साथी, हजुर
हिँड्दै आउँछु है।
यहाँसम्म खुसी पठाउनु ल साथी।
लास्ट गाह्रो भयो। ल
यहाँ पुगेपछि चाहिँ ठ्याक्कै रोक्नु ल।
घर पुग्यो है गाइस। ओ माथि केटो छ है, हेर्न सक्नुहुनेछ। ओ माथि केटा गाइस, केटोले चाहिँ बाइक राखिसक्यो है।
हजुर हेर्नुहोस्, हामी चाहिँ घरमा पुगिसक्यौँ कि हाम्रो केटिएम त्यहाँ है त,